पर्सी नेटवर्क हेर्न कै लागि।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
नमस्कार, फर्स्ट नेटवर्कको साप्ताहिक प्रस्तुति फिल्मी अपडेटमा यहाँलाई स्वागत छ। म मनोज दाहाल। हामी फिल्मी अपडेटमा एक हप्तासम्मका फिल्मी गतिविधिहरू प्रस्तुत गर्छौं। लागौं गतिविधितर्फ।
फिल्मी अपडेट।
कुनै समय हास्य टेली श्रृङ्खलामा व्यस्त रहेका हास्य कलाकार यति बेला नेपाली चलचित्रहरूमा महँगिँदै गएका छन्। आउनुहोस् लागौं यो रिपोर्टतर्फ।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा च्यानल पनि छाडा छाडा हेरेछ, हात पनि छाडा छ भने कुटिहाल्नुहुन्छ।
एक जमाना थियो सिनेमामा नायक नायिका हुन्थे, भिलेन हुन्थे र उनीहरूसँगै सिनेमाको मसलाका रूपमा हास्य व्यङ्ग्य कलाकारलाई प्रस्तुत गरिन्थ्यो। तर अहिले समय फेरियो, समय सँगसँगै प्रविधि फेरियो, प्रविधि सँगसँगै दर्शक फेरिए, सिनेमाको कथा फेरियो, नेपाली सिनेमा हेर्ने संस्कारको विकास हुँदै गयो। सिनेमा हेर्ने संस्कार बसेसँगै सिनेमा हलमा प्रेम कथा र द्वन्द्व भन्दा पनि हास्य कलाकारले निर्माण गरेका सिनेमाहरू बढी चल्न थाले। हास्य कलाकारको परिचय सिनेमा नगरीमा यसरी फेरियो कि पहिलेदेखि चलेका अभिनेता नायक नायिकालाई नै विस्थापित गर्दै हास्य कलाकारहरूको बाहुल्यता बढ्न थाल्यो। कलाकार दीपक राजगिरी।
कलाकारले अब चलचित्रलाई जम्मा एक दिन दुई दिन मात्रै तान्ने हो होइन। म त के भन्छु भने जनरा सिनेमाको हास्य जनराको चाहिँ कुरा गर्नुपर्छ। चलचित्र जनरा स्ट्रङ हास्य जनरामा बनेको फिल्म थुप्रो फिल्म फ्लप भएको छ यो वर्ष पनि। मेन कुरो चाहिँ हास्य कलाकारहरूको पहिलाको अवस्था चाहिँ एउटा हिरोको पछाडि पछाडि नाच्ने, हिरोइनको पछि पछि नाच्ने हुन्थ्यो होइन। अहिले समयले हास्य जनरा अलिक स्ट्रङ भइदियो र अहिले अब हास्य कलाकारहरू नायक भएका छन्। हास्य कलाकार चलचित्रमा नायक चाहिन्छ, एउटा राम्रो शरीर भएको फाइट साइट खेल्ने, गुन्डाहरू कुट्ने भन्ने जुन थियो त्यो हिरोको परिभाषा चेन्ज भएको छ। हिरोको पछाडि हिँड्नेहरू आज दृश्य अगाडि छ। यसको कारण चाहिँ के हो भने मनोरञ्जनले भरिपूर्ण चलचित्र, केही चलचित्रहरू हास्य जनराको चलचित्रहरू चल्यो, त्यस कारणले यो पोजिसन भएको जस्तो लाग्छ मलाई।
टेलिभिजन पर्दा तितो सत्य, जिरे खुर्सानी र मेरी बासेबाट जन्मे हुर्केका हास्य कलाकारहरूले 5 वर्ष अघि चलचित्र 6 एकान 6 बनाए र अपेक्षा गरे भन्दा बढी चल्यो।
म मालिक।
6 एकान 6 को सफलतासँगै नेपाली सिनेमा बजारमा हास्य कलाकारहरूको अनुहार चल्यो, नाम बिक्न थाल्यो र मूल्य बढ्न थाल्यो। हास्य कलाकारहरूको मूल्य मात्र बढेन, उनीहरूको कथा बढ्न थाल्यो। त्यस सँगसँगै हास्य कलाकारहरूको अभिनयको मात्रा समेत बढ्न थाल्यो। हास्य कलाकारहरूलाई चटपटेका रूपमा मात्र प्रस्तुत गर्ने समय फेरियो। अब निर्माण हुने सिनेमाहरूमा हास्य कलाकारहरूले घरको नोकर, नायक वा नायिकाको पछौटे कलाकार, सुरुवालमा इजार झुन्ड्याएर वा अनुहार बिगारेर गर्नुपर्ने भूमिकाहरूमा हास्य कलाकारहरू कम मात्रामा अभिनय गर्न थाले। त्यस्ता रोललाई विस्थापित गर्दै सिनेमाको मुख्य पात्रका रूपमा सिनेमामा देखिन थाले।
म श्यामहरि सरस्वती भक्त कृष्णार्जुन प्रसाद पोखरेल उपाध्याय।
नेपाली सिनेमा 6 एकान 6 प्रदर्शन भएसँगै नेपाली सिनेमामा हास्य कलाकारले निर्वाह गर्नुपर्ने भूमिकाले फरक रूप लियो भन्नुहुन्छ अर्का कलाकार जितु नेपाल।
पहिले हामीलाई हास्य कलाकार भनेपछि मैले धेरैवटा झन्डै 35देखि 40वटा फिल्म चाहिँ कि मैले घरमा काम गर्ने कि मैले कुनै एउटा चाहिँ डनको चम्चा हजुर मालिक भन्ने खालको यस्तो प्रकारले जुङ्गा राखेर, मलाई याद छ मैले एउटा फिल्ममा 5वटासम्म जुङ्गा राखेको छु। अनि कट्टुको तुना लामो पारेर खालि एउटा माध्यम मात्र बनाइन्थ्यो, त्यो मेन स्ट्रिममा हुँदै हुँदैन थियो। अब जति लामो रोल भए पनि न पोस्टर आउँथ्यो न केही आउँथ्यो न गीतमा आउँथ्यो, गीतमा आइहाल्यो पनि एक दुईवटा रियाक्सन मात्र आउँथ्यो। मैले पनि त्यति धेरै गुजार्दै आएँ, तर अब अहिले त्यो छैन। अहिले पहिलो पोस्टरमा नै हास्य कलाकार हुन्छ। त्यस कारण अब पहिले चाहिँ जोकरको रूपमा हेरियो, अब अहिले आएर चाहिँ धान्ने नि काँध थाप्ने नि हास्य कलाकार भयो।
पछिल्लो पटक हास्य व्यङ्ग्य कलाकारहरूले निर्माण गरेको सिनेमा शत्रुगतिले दर्शकको राम्रो साथ पायो। त्यसभन्दा अघि निर्माण भएको सिनेमा छक्का पन्जा 2 ले सिनेमा क्षेत्रको हालसम्मकै इतिहास ब्रेक गरेको छ। व्यवसायका हिसाबले, दर्शकका हिसाबले र नेपाली सिनेमा विदेशमा पनि सफल प्रदर्शन हुन्छ भन्ने हिसाबले सिनेमा छक्का पन्जा 2 ले रेकर्ड ब्रेक गरेको थियो। अहिले त्यही सिनेमाको सिक्वेलका रूपमा निर्माण भएको सिनेमा छक्का पन्जा 3 प्रदर्शनको सङ्घारमा छ।
यो त गाला पर्यो मिजु।
ओ बाजे, कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म स्यानाइ फुक्ने।
एउटा फुक्नीले अर्को फुक्नीलाई किन थुक्ने?
हास्य कलाकारहरूको बाहुल्यता रहेको सिनेमा छक्का पन्जा 3 को गीत युट्युबमा रिलिज हुने बित्तिकै एक दिनमै करिब 8 लाख भन्दा धेरै दर्शकले हेरेका थिए। यसले के देखाउँछ भने हास्य कलाकारको पारिश्रमिक मात्र बढेको छैन, उनीहरूको अभिनय, दर्शकहरूको तारिफ सँगसँगै उनीहरूको पर्खाइमा दर्शकहरू रहन थालेका छन्। यस्तो किन भइरहेको छ त? दर्शकहरूले किन हास्य व्यङ्ग्य कलाकारलाई नै पर्खिरहेका छन् त? छक्का पन्जा 3 की निर्देशक दिपाश्री निरौला।
समयको ज्वरो हो हाँस्य व्यङ्ग्य। कमेडी कसलाई चाहिँदैन र? जिन्दगीमा हाँसो उल्लास कसलाई चाहिँदैन र? त्यस कारणले गर्दा पनि आज कमेडी सदाततै छ। मलाई गर्व लाग्छ म एउटा कमेडी चलचित्रको निर्देशक भएर उभिन पाउँदाखेरि। मलाई गर्व लाग्छ ती हास्य कलाकार जसले आज बाटो नबनाएको भए सायद म यो ठाउँमा हुँदिन थिएँ होला। म नमन गर्छु राजपाल हाडा, भीमबहादुर थापा, सन्तोष पन्त, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ लगायत अहिलेका युवाका ढुकढुकी सबै हास्य कलाकारहरू उभिरहनु भएको छ, जगजगी छाइरहेको छ। मलाई गर्व लाग्छ आज हास्य कलाकारहरू पहिला जोकरका रूपमा उभिन्थे, तर आज ती हास्य कलाकारहरूले चलचित्र उद्योगलाई उभ्याइरहेको छ।
यससँगै हास्य कलाकारहरू दीपकराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे र जितु नेपालको यो समूह आफ्नो ब्यानरभन्दा बाहिरका चलचित्रहरूमा अभिनय नगर्ने र आफ्नै ब्यानरलाई बलियो बनाउने मनस्थितिमा पुगेका छन्। अन्य केही हास्य कलाकारहरू चलचित्रका नायकको भन्दा धेरै पारिश्रमिक लिएर मात्र अभिनय गर्ने गर्छन्। यसलाई हेर्दा पछिल्लो समय हास्य व्यङ्ग्य कलाकारहरू सानो पर्दाबाट ठूलो पर्दामा जम्न थालेका छन्। निर्देशक विकासराज आचार्यले निर्माण गर्न लागेको चलचित्र हजार जुनी सम्मका लागि नायक आर्यन सिग्देल अनुबन्धित भएका छन्। केही समय अगाडि यस चलचित्रका लागि नायिका स्वस्तिमा खड्का अनुबन्धित भइसकेको खबर आएको छ। प्रस्तुत छ एक रिपोर्ट। चलचित्र नाइ नभन्नुला 5 को सफल प्रदर्शन पश्चात निर्देशक विकासराज आचार्य अर्को चलचित्रका निम्ति कसिएर लागेका छन्। आचार्यले निर्देशन गर्न लागेको नयाँ चलचित्र हजार जुनी सम्मका निम्ति कलाकारहरूको छनौट भइरहेको छ। निर्देशक आचार्यले नयाँ चलचित्रका निम्ति नायिका स्वस्तिमा खड्कालाई केही समय अघि नै अनुबन्धित गरिसकेका छन्। अब भने चलचित्रका निम्ति अधिकांश कलाकार फाइनल भएको निर्देशक आचार्यले जानकारी दिए। चलचित्रका लागि नायक आर्यन सिग्देल पनि फाइनल भएको बुझिएको छ। नायक आर्यन सिग्देल आफैले निर्माण गरेको चलचित्र कायरा प्रदर्शन पश्चात खाली नै थिए। उनले निर्माण गरेको चलचित्र कायराले औसत व्यापार गरेको थियो। नायक आर्यन सिग्देल चलचित्र हजार जुनी सम्मका निम्ति महँगो पारिश्रमिकमा अनुबन्धित भएको बुझिएको छ। उनले 10 लाख भन्दा माथि पारिश्रमिक लिएर चलचित्रमा लिखित सम्झौता गरेको बताइएको छ। चलचित्रका निम्ति आर्यन सिग्देलसँगै सलोन बस्नेत पनि फाइनल भएको बताइएको छ। निर्देशक आचार्य चलचित्रका निम्ति नयाँ नायकको खोजीमा थिए। नयाँ नायकको खोजी कार्य पनि सम्पन्न भइसकेको निर्देशक विकासराज आचार्यले जानकारी दिएका छन्। चलचित्रका निम्ति नवनायक अक्की प्रधान फाइनल भएको बताइएको छ। उनी दिल्लीमा बस्दै आएका थिए। विकासराज आचार्य र सामिप्यराज तिमल्सिनाले संयुक्त रूपमा लेखेको चलचित्रमा नायिका प्रियंका कार्की पनि हुने लगभग फाइनल भएको बताइएको छ। असोज 24 गते अर्थात् घटस्थापनाका दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 3 यति बेला प्रचार प्रसारमा व्यस्त छ। प्रचार प्रसारका लागि यति बेला उपत्यकामा विभिन्न कार्यक्रमहरू गर्दै छक्का पन्जा 3 युनिटले प्रचार प्रसार गरिरहेको छ। प्रस्तुत छ रिपोर्ट। असोज 24 गते अर्थात् घटस्थापनाका दिनदेखि प्रदर्शनमा आउने सिनेमा छक्का पन्जा 3 को टोलीले सिटी टुरको आयोजना गरेको छ। यस अन्तर्गत छक्का पन्जा 3 को टोलीले उपत्यकाका विभिन्न स्थानहरूमा प्रमोसनल कन्सर्टको आयोजना गरेको थियो। बिहिबारदेखि सुरु भएको यो यात्रा शनिबारसम्म चलेको थियो। छक्का पन्जा 3 को टोलीले बिहिबार बिहान गट्ठाघरबाट सुरु गरेको यो यात्रालाई दिउँसो कोटेश्वर र बेलुका लगन खेलमा पुर्याएको थियो। त्यस्तै शुक्रबार बिहान बिजीमल बस पार्कमा कार्यक्रमको आयोजना गरिएको थियो भने दिउँसो 2 बजे चाबा हिलमा कन्सर्टको आयोजना गरिएको थियो। त्यस्तै शुक्रबार बेलुका रत्न पार्कमा पनि कार्यक्रमको आयोजना गरिएको बताइएको छ। यस टुरमा सिनेमाकी निर्देशक दिपाश्री निरौला, कलाकार जितु नेपाल, केदार घिमिरे, गायिका एन्जिला रेग्मी, हास्य कलाकार सुमन कार्की र नवगायक सागर शर्मा पराजुलीको उपस्थिति रहेको थियो। दिपाश्री निरौलाको निर्देशन रहेको सिनेमा छक्का पन्जा 3 मा दीपक राज गिरी, दीपिका प्रोसाई, केदार घिमिरे, जितु नेपाल, किरण केसी, शिवहरि पौडेल, प्रियंका कार्की लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यो हप्ताको फ्राइडे रिलिज अन्तर्गत नेपाली कथानक चलचित्र निर्जला सोलो रिलिज भएको छ। निर्जला रिलिज भए सँगसँगै अघिल्लो हप्ताबाट प्रदर्शनमा आएका चलचित्र कथा काठमाडौँ र अनुरागले पनि दोस्रो हप्तामा प्रवेश गरेका छन्।
सँगसँगै त्यसभन्दा अगाडि आएको चलचित्र इन्टु मिन्टु लन्डनमा पनि यति बेला केही हलमा प्रदर्शनरत छ। प्रस्तुत छ एक रिपोर्ट। फ्राइडे रिलिज अन्तर्गत राजु गिरी निर्देशित चलचित्र निर्जला यो साताबाट अल नेपाल प्रदर्शनमा आएको छ। यो शुक्रबार अन्य कुनै चलचित्र प्रदर्शनमा नआएका कारण चलचित्र निर्जलाले सोलो रिलिजको अवसर पाएको हो। प्रकाश चन्द्र नेउपानेको निर्माणमा बनेको चलचित्रमा नायक किशोर खतिवडा, नायिका शुभेच्छा थापा र निक शर्माको मुख्य अभिनय रहेको छ। राजु गिरी निर्देशित यस अघिका चलचित्रहरू गीत संगीत, चलचित्रमा उठान गरिएका विषयवस्तु साथै कलाकारका कारणले पनि चर्चामा आउने गरेका छन्। उनले निर्माण गर्ने गरेका चलचित्रहरूमा प्रेम कथासँगै यौन मनोविज्ञानमा आधारित हुने गरेका छन्। निर्देशक राजु गिरी यस अघि निर्माण गरेका चलचित्रहरूका कारण विवादमा समेत तानिएका थिए। यस अघिका चलचित्र जे जस्ता भए पनि निर्जला भने सामाजिक कथा वस्तुमा आधारित रहेको निर्माण युनिटले बताएको छ। चलचित्र प्रदर्शन अघि चलचित्र युनिटले प्रिमियर सोको आयोजना समेत गरेको थियो। नायिका शुभेच्छा थापा चलचित्र निर्जला नारी प्रधान चलचित्र भएको बताउँछिन्। चलचित्र निर्जलाले दर्शकको मन जित्नेमा आफू ढुक्क रहेको उनको भनाइरहेको छ। यससँगै असोज 5 गतेबाट प्रदर्शनमा आएको चलचित्र इन्टु मिन्टु लन्डनमाले तेस्रो सातामा प्रदर्शन सुरु गरेको छ। अझै पनि उपत्यका तथा उपत्यका बाहिरका केही हलहरूमा चलचित्र प्रदर्शन भइरहेको चलचित्रकी निर्देशक रेनसा बान्तवाराईले बताएकी छिन्। यस्तै अघिल्लो साताबाट प्रदर्शनमा आएका चलचित्र अनुराग र कता काठमाडौँले पनि दोस्रो सातामा प्रदर्शन सुरु गरेका छन्। उत्साहजनक नभए पनि सामान्य व्यापार गरेका यी चलचित्रहरूलाई समेत यो शुक्रबार ठूलो ब्यानरको चलचित्र रिलिज नहुनाले केही हदसम्म भए पनि फाइदा पुर्याएको छ। फर्स्ट नेटवर्कको साप्ताहिक प्रस्तुति फिल्मी अपडेट आजलाई यति नै। अर्को हप्ता फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचासहित मनोज दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।